छोडिदेऊ न साली, छोडिदेऊ न, छोडिदेऊ भने म कहाँ पानी लागेको, छोडिदेऊ भन्दैछु। बुढीले पनि के लाउँछ, सालीहरू पनि त्यस्तै। होइन के गरेको?
उत्रो तिम्रो नसा, हँ? जतिखेर पनि कुकुरको मुख ढोकेको छ, बाटो बाटोमा सुतेको छ, हँ? त्यत्तिकै गाउँका आवारा केटाहरूले मलाई हेपेका हुन्।
आवारा केटाले जिस्कायो रे? कसले जिस्कायो?
तिमीले यस्तो गरिसकेपछि मलाई कसले हेर्छ? हँ? के गर्न खोजेको?
होइन के गरे यस्तो जाडोमा भनेको बुढी? हेर सबै भिज्यो, कपडा फेर्नु पर्ने थियो, मलाई भित्र लगेर कपडा फेराइदेऊ न हौ।
के रे चुप लाग तिमी, कता भित्र लगेर कपडा फेराइदे? भित्र त म जाने हो, तिमी होइन, बुझ्यौ? जबसम्म 10,000 पैसा कमाएर लिएर आउँदैनौ तबसम्म यो घरभित्र तिमी छिर्न पाउँदैनौ, बुझ्यौ?
यसले गर्दा मलाई बर्बाद बनायो। यो चाहिँ म आजदेखि खान्न म। ए बुढी ढोका खोल न।
ढोका त मरे पनि खोल्दिनँ, जब ढोका खुल्छ नि तिम्रो गर्दनमा खुकुरीको धारा हुन्छ, बुझ्यौ?
धन्न सही समयमा सही काम गरियो अध्यक्षज्यू।
ए किन गरेको, के काम गर्नुभयो तपाईँले?
ल यो त लाटो भने त आँधो रहेछ है अध्यक्षज्यू।
काम त बनिसक्यो, नबन रामे, तेरो काम पो बन्यो त, मेरो काम चाहिँ
ल अध्यक्षज्यू पनि मेरो काम भन्नुहुन्छ, मजाक नगर्नु न हजुर पनि। कस्तो काम?
तपाईँको काम त हुँदैन अध्यक्षज्यू। अब
अब तपाईँहरू जस्तो बुढापाको नेताको काम छैन अध्यक्षज्यू, अब त हामी जस्तो युवाको पालो।
नचाहिँदो कुरा नगर तिमीहरू। हेर रामे, तेरो र मेरो सल्लाह के भएको थियो? तेरो विषयमा मैले औँला उठाएँ भने के होला तेरो हालत?
केही हुँदैन अध्यक्षज्यू, केही हुँदैन। तपाईँको कुरा गाउँलेले पत्याउनु पनि पर्यो नि।
यो त समय आएपछि थाहा हुन्छ रामे, तैँले मलाई धाँधली गरिस्।
धाँधली होइन अध्यक्षज्यू, यो त सिधै धोका हो।
तपाईँ चुनाव जित्नु छ भने आफ्नो क्षमताले जित्नुहोस्, कसैको सहाराले होइन, बुझ्नुभयो? हिँड केटा जाउँ।
रामे, त खराब छस् भन्ने त थाहा थियो, तर यति खराब छस् भन्ने मलाई थाहा थिएन। हेर्दै जा अब तेरो हालत के हुन्छ।
राज, राज बोल्नुहोस् न। राज, किन नबोल्नु भएको? राज बोल्नुहोस् न। ल पानी पिउनु, पिउनु न पानी। राज पानी पिउनु न। राज, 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 राज उठ्नुहोस् न। राज उठ्नुहोस् न भने, उठ्नुहोस् न राज। राज उठ्नुहोस् न। राज, राज उठ्नुहोस् न। राज उठ्नुहोस् न। किन केही नबोल्नु भएको? आमा, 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 राज। हेलो, डाक्टर साहब, म शाहारा, राजको श्रीमती।
अहिले राजलाई कस्तो छ?
अहिले राजलाई धेरै गाह्रो भएको छ डाक्टर साहब, तपाईँ छिटोभन्दा छिटो आउनु पर्यो।
अहिलेलाई मैले अस्ति सोधेको औषधि खुवाउँदै गर्नुहोस्, म आइहाल्छु।
हस्, छिटो आउनुहोस् है।
हुन्छ।
राज, राज औषधि। राज, कस्तो छ तपाईँलाई? राज, राज, केही बोल्नु न, किन केही नबोल्नु भएको तपाईँ? राज।
डाक्टर साहब एकछिन अगाडि नबढ्नु होला।
यो तपाईँ के भन्दै हुनुहुन्छ? को हो तपाईँ?
भक्ते हो मेरो नाम।
यो के गर्नुभएको त? उता बिरामीको अन्तिम अवस्था हुने बेला भइसक्यो, छोड्नुहोस् मेरो बाटो।
त्यही भएर त डाक्टर साहब मैले बाटो छेकेको नि। कस्तो कुरै नबुझ्नु भएको तपाईँले।
मैले कसरी कुरा बुझौँ? कुरा त तपाईँले बुझ्नुपर्ने हो। बिरामीको उपचारको लागि हिँडेको भन्दैछु त।
भनेर हुन्छ, कुरो मिल्नु परेन।
अब मिल्छ। कसरी आयो यो सब तिमीलाई?
भक्ते होइन, कहाँ हिँडिरहेछस् भिजेको मुसो जस्तो भएर?
कहाँ हिँड्नु, मलाई साह्रै आखिर परेको छ। लौ न, मलाई 10,000 रुपियाँको एकदम अभर पर्यो।
जाबो 10,000को लागि नि थुरुरु कामेर हिँडेछस् है। यो खोल, यो खोल, यो घाँटीको खोल, यो हातको खोल, यो सबै मुन्द्राहरू खोल्न।
के गर्नु हजुर, यो सबै नक्कली हो हजुर।
मैले भनेको काम गर्न। 15,000 दिन्छु, 15,000।
15ले पुगेन दाइ, 20 दिउँ न त।
दिने हो, तर मैले भनेको काम अघि बढाउनुपर्छ। काम गर्छस् त?
उहाँको तर्फबाट मैले माफी माग्छु डाक्टर साहब, मलाई माफ गर्नु।
ए म यता नजिकै छु।
अलिक छिटो आउनु पर्यो।
ए हस्, मलाई अलि हतार छ, गएँ है।
राज, यो के भयो तपाईँलाई? डाक्टर साहब नमस्ते।
कस्तो छ अहिले राजलाई?
एकदमै गाह्रो भएको छ डाक्टर साहब, जसरी भए पनि मेरो राजलाई बचाइदिनु पर्यो, पहिले जस्तै बोल्ने बनाइदिनु पर्यो डाक्टर साहब।
तपाईँ नआत्तिनुहोस्, राजलाई ठिक हुन्छ।
राजलाई ठिक त हुन्छ नि?
ठिक हुन्छ, अहिलेलाई यो औषधि खुवाउनुहोस्। राज,
हो भनेपछि त भक्तले काम गर्न सकेन।
किन दाइ, कसरी थाहा पाउनुभयो तपाईँले?
तँलाई म त्यसै आधो भन्छु, मान्छेले आँखाले देखिसके। तँ भने यहाँ किन कसरी कस्तो भनिरहेछस् है। ओहो, यस्तै हुँदै गयो भने त म त बर्बाद हुन्छु यार, केही सोच्नुपर्छ। को हुनुहुन्छ घरमा? लौ न एकछिन आइदिनु पर्यो। घरमा को हुनुहुन्छ? ढोका मात्रै भयो त, ल ढोका पो लगाइरहेछ।
खत्तम भएछ नि।
के हो यो गाउँको मान्छे त आज कोही भेटिया छैन त, के हो केटा?
कहाँ हो, कहाँ गयो तिनीहरू?
ए हजुर नमस्कार।
नमस्ते हजुर।
ल हजुर हामीलाई एउटा सहयोग गरिदिनु पर्यो हजुर। के हो, कोही छैन यो गाउँमा? दुईजना मात्रै हो?
गाउँलेहरूले कसले मानेको छैन दाइ?
ए हो, कोही छैनन्।
अनि मानेन तिनीहरूले।
त्यसो भए त्यो वडा अध्यक्षको म एक्लैले त्यसको गर्दन छिनाइदिन्छु यही खुकुरीले। म
ल जाउँ जाउँ, छिनालिदिइहाल्छु।
वडा अध्यक्ष आज बाँच्दैनस् त।
नमस्कार सर। अब हेर्नुहोस् त, यो गाउँका केटाहरूले पनि सपोर्ट नगर्ने भए अब मलाई त तपाईँले नै सहयोग गर्नुपर्ने भयो।
अध्यक्षज्यू,
समय खराब भएपछि राम्रो मान्छे नै नराम्रो हुँदो रहेछ। अब नभागेर हुन्छ?
डाक्टर साहब पानी लिनु।
अनि आमा त देखिनुहुन्न, कता जानुभयो?
खै डाक्टर साहब, हिजो पल्लोपट्टि कोठामा एक्लै रोइराख्नु भएको थियो। मैले धेरै सम्झाएँ, बिहान उठ्दा त उहाँ हुनुहुन्न थियो।
ओहो, कहाँ जानुभयो त आमा? अनि राजलाई यस्तो कसरी भयो?
राज,
राज, राज,
राज, राज, राज, म शाहारा। राज,
राज,
राज, राज, लौ डाक्टर साहब, जसरी पनि ठिक पारिदिनु पर्यो। राज, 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 म शाहारा।
राज,
राज, राज, राज,
मेरो आमा,
राज,
मेरो आमा चाहियो।
राज, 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 म शाहारा। राज, बोल्नु न। राज, म सहारा।
तपाईँले आफूले आफूलाई सम्हाल्नुहोस्। तपाईँ एकछिन यता बस्नुहोस् त,
राज,
बिस्तारै उठ्नुहोस्, बिस्तारै उठ्नुहोस् त, बिस्तारै।
राज। बाबा, यो तमाखु कति तान्नु भएको के? बुढो हुन भइसक्यो, बरु खाजा पो के खानुहुन्छ?
अब म जसो तसो खान सक्दिनँ। अब के बनाउँछौ बनाऊ।
सारा, ए सारा, काममा जाने होइन?
हजुर।
आऊ।
ए हो त है, म काममा गएर आउँछु नि त बाबा एकछिन ल।
भयो सारा हो, धेरै नाच्नु पर्दैन।
किन बन्द गर्नुभएको गीत?
अनि कति नाचेर बस्नु होइन
कस्तो मजा आइरहेको थियो।
सारा? तिमी नाच्नु त साह्रै राम्रो नाच्दो रहेछ। एक्टिङ आउँछ कि आउँदैन? मलाई त सबै आउँछ।
ए एक्टिङ पनि आउँछ? मलाई पनि सिकाइदेऊ न राज।
ए त्यति जा पनि म तिमीलाई सिकाउँदैन होला त। कस्तो कस्तो मान्छेलाई सिकाएर त सुपर हिट भइसक्यो।
अँ होला, लौ त मलाई सिकाऊ।
ल तिमीलाई सिकाउँछु है म सुते जस्तो गरेर एक्टिङ गर्छु, तिमी चाहिँ राज राज भनेर छटपट हो है त।
ल ल
ल है त, सुरु गरौँ है त। ल
राज, राज, म शाहारा। राज,
सारा, डाक्टर साहब तपाईँ?
राज, राज, राज,